मन्त्री हुँदै गर्दा तपाईँ के सोचिरहनु भएको थियो? अब भोलिबाट औपचारिक रूपमा चाहिँ मन्त्रालयमा आउनुहुन्न तपाईँ, आज तपाईँको अन्तिम दिन हो, आज के सोचिरहनु भएको छ जाँदै गर्दा चाहिँ?
यो होइन, केही सोचेको छैन। होइन, यो त स्वाभाविक हो नि त। जति बेला म यहाँ प्रवेश गर्दै थिएँ मलाई थाहा थियो नि त, यो छोटो अवधिको लागि हो र सीमित कामहरू छ मैले गर्ने भन्ने थियो। तैपनि मैले अलिकति आश गरेको थिएँ छोटै समयमा पनि केही गर्न सकिन्छ कि भन्ने थियो होइन। एक्सपेक्टेसन धेरै भएको कारणले पनि हुनसक्छ म अलिकति काम अलिक कम मात्रै भयो कि भन्ने लागेको, नत्र भने अब त्यो जान र आउनु त त्यो ठुलो कुरै थिएन नि, स्वाभाविक थियो, छोटो अवधि थियो, त्यो मलाई थाहा थियो।
कर्मचारी तन्त्रका कमान्डहरूलाई अगाडि राखेर चाहिँ तपाईँहरूले जित्नुभयो, भोज खानुहोस् भनेर तपाईँले जुन एउटा शब्दावली सार्वजनिक गर्नुभएको छ, हेर्दा सामान्य लागे पनि त्यो अत्यन्त गम्भीर तस्बिर हो नेपालको भन्ने लाग्छ हामीलाई चाहिँ, होइन?
हो हो,
अब तपाईँले चाहिँ के जित्न आउनुभएको थियो र तपाईँले जित्न सक्नु भएन, हार्नुभयो। खास गरी केही न केही त जित्छु भनेर तपाईँ आउनुभएको थियो, अन्त्यमा तपाईँको जित भएन, हार भयो।
त्यो चाहिँ यस्तो हो, कुनै त्यो चाहिँ ठुलो कुरा चाहिँ केही पनि थिएन होइन। त्यो उहाँहरूसँगको सरसल्लाह पछाडि होइन, उहाँहरूले भने बमोजिमको कार्यहरूको एउटा परिणाम मैले खोजेको थिएँ।